हामीले सदैव सरकारले एउटा नीति बनाउँछ, तर सरकारले बनाएको नीतिलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा हुन्छ। त्यसैले हामीले भनेको विभिन्न दायित्व निर्वहन गर्ने क्रममा एउटा दायित्व भनेको सामाजिक उत्तरदायित्व पनि हुँदो रहेछ। अब यो सामाजिक उत्तरदायित्वसँगै गाँसिएर आउने भन्ने विषय के हो भने हामीले आफ्नै भविष्य पनि जोडिएको हुन्छ। कर्मचारी मान्छेहरूले आफ्नो अवकाशपछिको जीवन, त्यसपछि जागिर सँगसँगैको आफ्नो उन्नतिको अवसरहरू, यी सम्पूर्ण कुराहरू हेरिरहेका हुन्छन्। अब हामीले जुन अहिले सहकारी खोलेका छौँ, पक्कै पनि त्यो एउटा सामाजिक उत्तरदायित्व, त्यस्तै हाम्रो उन्नति गर्ने एउटा बाटाहरू, यी सबै बाटाहरूलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने उद्देश्यले नै हामीले सहकारी खोलेका छौँ।
के गर्नु पर्दैन तपाईँलाई अब बिहानदेखि हेरिरहेको छु। के नगर्नु।
र यो सहकारी भन्ने बित्तिकै हामीले धेरै कर्मचारी साथीहरूलाई समेटेर एउटा संस्था निर्माण गर्ने बाटो हो। र यो संस्था निर्माण गरिसकेपछि यो संस्थाबाट हुने जुन एउटा उपार्जन हुन्छ, जुन एउटा समाजको सेवा हुन्छ, त्यो आफैमा अनुकरणीय हुन्छ। र त्यसबाट पक्कै पनि हाम्रो आफ्नै समूहका मान्छेहरूलाई एउटा भएको समयमा, अप्ठ्यारो परेको समयहरूमा सहयोग गरेर, ऋणको माध्यमबाट हुन्छ, बचतको माध्यमबाट हुन्छ, त्यो सहयोग गरेर उहाँहरूको जीवन स्तरलाई उकास्ने एउटा ठुलो मौका हामीले प्राप्त गरिरहेका हुन्छौँ सहकारीको माध्यमबाट। त्यसै गरिकन यो राष्ट्रिय कर्मचारीहरूलाई एउटा बचतको बानी पनि विकसित हुन्छ। त्यसैले तपाईँले जुन काम गर्नुभएको छ, जुन यो सहकारी निर्माण गर्नुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसमा संलग्न सम्पूर्ण आदरणीय साथीहरूलाई, राष्ट्रिय कर्मचारीहरूलाई तपाईँहरूको यो प्रयास चाहिँ निरन्तर रहोस् र यसले सफलीभूत हुने काम गरोस् र भविष्यमा अझ तपाईँले प्रगति गर्नुहोस् र यो सहकारी मार्फतबाट तपाईँहरूले अझ राम्रो कामहरू गर्नुहोस् र जनताहरूको सेवा गर्ने पनि तपाईँहरूले जुन एउटा मौका हुन्छ, त्यो मौका पनि यसै मार्फतबाट अगाडि बढाउनुहोस् भन्ने तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूलाई भर्खरै हामी सिरहामा लगभग दुईटा निर्वाचन सम्पन्न गर्यौँ मेरो अवधिमा। यो दुईटै निर्वाचनमा राष्ट्रिय कर्मचारीले एउटा ठूलो भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरूले निर्वाह गरेको भूमिकाको कारणले यो सिरहा जिल्ला विगतमा जसरी यो सिरहा जिल्लामा विभिन्न खालका घटनाहरू हुन्थे, विभिन्न खालका समस्याहरू उत्पन्न हुन्थ्यो, त्यो खालको घटनाहरू, त्यो खालको समस्याहरू कुनै उत्पन्न भएन। यो भनेको सिरहाको सम्पूर्ण राष्ट्रिय कर्मचारीहरूको गौरवको कुरो हो, जुन गौरव हामीले प्राप्त गरेका छौँ। यसमा कुनै पनि विचारधाराले, कुनै पनि वादले, कुनै पनि साथीभाइहरूको विभिन्नताले साथ दिएको छैन। हामी सबै एकजुट छौँ। हामीले जुन हिसाबले निर्वाचन यहाँ सम्पन्न गरायौँ त्यसमा सम्पूर्ण कर्मचारीहरूको साथ छ र सबैले राम्ररी यो जिल्लालाई सुरक्षासहित तपाईँहरूले दिनुभएको साथको लागि म फेरि पनि तपाईँ सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो प्रयासको म प्रशंसा गर्न चाहन्छु। वास्तवमा यस्तै किसिमको प्रयासले हामी भित्र रहेको एउटा मानसिकता, हाम्रो भित्र रहेको गुणलाई उजागर गर्दछ र यो गुणले गर्दाखेरि अरू जिल्लाका साथीहरूले पनि र हाम्रो केन्द्रकै साथीहरूले पनि एउटा उदाहरण लिन्छन्। सिरहा जिल्लाका कर्मचारीहरू यस्ता छन्, यस्ता राम्रा छन् आफ्नो व्यवहारबाट।